सम्पूर्णमा नमस्कार। लोकसेवा तथा शिक्षा सेवा आयोग तयारी गरिरहनुभएका साथीहरूलाई विशेष लक्षित गरी समसामयिक घटनाक्रम लोकसेवा सन्दर्भ सामग्रीहरू लिएर उपस्थित भएको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो मेहनतलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला। कुन समयमा कति बजे यो भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि भिडियोको तल कमेन्ट गर्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ सुरु गरौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ, नेपालको कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2069 साल माघमा चाहिँ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, the Mrs national 2024 को उपाधि कसले जितिन् भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर रहेको छ सुजाता सुब्बा इलाम रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन् भन्ने प्रश्न रहेको छ। डाक्टर फुरहरले सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ पत्ता लगाएको हुन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, लामिन यामल स्पेन कुन खेलसँग सम्बन्धित छन् भन्ने प्रश्न रहेको छ। लामिन यामाल स्पेन कुन खेलसँग सम्बन्धित रहेको छ? यो फुटबलसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो भन्ने प्रश्न रहेको छ। यो धर्म कचहरी भन्ने उत्तर रहेको छ। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम चाहिँ धर्म कचहरी रहेको छ। नेपालमा धामी झाँक्रीले गजाएर हिर्काएर बजाउने बाजालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। नेपालमा धामी झाँक्रीले गजाएर हिर्काएर बजाउने बाजालाई चाहिँ ढ्याङ्ग्रो भनिन्छ है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, लेप्चा जातिको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर रहेको छ तमुहिङ रहेको छ। त्यसै गरी थप यहाँ मैले विषयवस्तुहरू राखेको छु। त्यस्तै गरी नेपाली भाषाको लिपिलाई चाहिँ देवनागरी भनिन्छ। मैथिलीको तिरहुता, उर्दूको अरबी, भोजपुरीको कैथी, लिम्बूको सिरिजङ्गा। त्यस्तै गरी नेवारी भाषालाई चाहिँ नेवारी भाषाको लिपि भनेको रञ्जना, ब्राही, प्रचलित, भोजिमो, पाचुमो, कुटिला। त्यस्तै गरी लेप्चाको रोङ हैन, मगरको आरङ, तामाङको तमुहिङ र शेर्पाको सम्बोटा र सत्तारको लचिकी भनेर भाषाहरूको लिपि रहेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको छ। भलिबलको आविष्कार गर्ने व्यक्ति विलियम जर्ज मोर्गान रहेको छ। सन् 1995 है मा चाहिँ भलिबलको आविष्कार गरेका हुन्। त्यस्तै गरी प्राथमिक रङ भन्नाले कुन कुन रङलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। प्राथमिक रङ भन्नाले रातो, निलो र हरियो रङलाई चाहिँ हामी प्राथमिक रङ भन्छौँ है, जसलाई चाहिँ अब हामी अङ्ग्रेजीबाट आरजिबी पनि सर्ट भनेर पनि याद गर्न सक्छौँ है। आरजिबी भनेर पनि याद गर्न सक्छौँ। आर भनेको रेड, बी भनेको ब्लू र जी भनेको ग्रिन, आरजिबी भनेर पनि याद गर्न सक्छौँ अङ्ग्रेजीमा भने। नेपालीमा रातो, निलो र हरियो रहेको छ। त्यस्तै गरी नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर रहेको छ बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। यी भनेको नेपालका चार धाम भनेर चिनिन्छ है। त्यस्तै गरी इन्टरपोलोको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो भन्ने प्रश्न रहेको छ। इन्टरपोलोको सदस्यता सन् 1967 सेप्टेम्बर 27 का दिन चाहिँ इन्टरपोलोको सदस्यता नेपालले प्राप्त गरेको हो। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् भन्ने प्रश्न रहेको छ। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा जस्टिस मल्ल हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुद्रावती सेती देवी कुण्ड कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ दोलखामा रहेको छ। सुद्रावती सेती देवी मन्दिर आसपासमा रहेको पहराको ढुङ्गा एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेको छ है। प्रश्न एकचोटि फेरि दोहोऱ्याउँ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती देवी कुण्ड कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ दोलखा है। अर्को प्रश्न यस प्रकार रहेको छ, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक 45औं प्रधानमन्त्री पदमा कहिले नियुक्ति हुनुभएको भन्ने प्रश्न रहेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। विक्रम सन् 2081 असार 30 गते, 2081 असार 30 गते चाहिँ प्रतिनिधि सभाका सदस्य केपी शर्मा ओली चाहिँ 45औं प्रधानमन्त्री पदमा नियुक्ति हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्ति गरेको हो। त्यस्तै गरी उहाँले 2081 असार 1 गतेमा चाहिँ प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति पौडेलले सङ्घीय संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पद मुक्त हुनुभएको पत्र असार 2000 असार 28मा राष्ट्रपति कार्यालयमा प्राप्त भए पश्चात उहाँले संविधानको धारा 76 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दल उहाँले संविधानको धारा 76 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री पदमा नियुक्तिका लागि दाबी पेश गर्नु भएको थियो है। अब यसलाई हामी प्रश्न फेरि एकचोटि दोहोऱ्याउँ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक 45औं प्रधानमन्त्री पदमा विक्रम सन् 2081 असार 30 गते नियुक्ति हुनुभएको थियो है। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम चाहिँ प्रधानमन्त्री पदमा केपी शर्मा ओलीलाई चाहिँ नियुक्ति गरिएको हो। यो चाहिँ खेलकुदसँग सम्बन्धित रहेको छ। 48औं कोपा अमेरिका 2024 को उपाधि कसले जित्यो भन्ने प्रश्न रहेको छ। एकदमै महत्त्वपूर्ण छ है। विजेता राष्ट्र चाहिँ अर्जेन्टिना रहेको छ भने उपविजेता चाहिँ कोलम्बिया रहेको छ है। सेमी फाइनलमा पुग्ने राष्ट्रहरू भनेको अर्जेन्टिना, क्यानाडा, साथै कोलम्बिया र उरुग्वे रहेको छ। कोलम्बिया विरुद्ध अर्जेन्टिनाले 1-0 गोल हानेको थियो। तेस्रो स्थानमा भने उरुग्वे र आयोजक मुलुक अमेरिका युएसए रहेको छ। र सो प्रतियोगिता सञ्चालन चाहिँ 15 जुलाई 2024 मा हार्ड रक स्टेडियममा भएको थियो है। हार्ड रक स्टेडियममा भएको थियो। र सो प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडी चाहिँ लोटारो मार्टिन्स 5 गोल गर्ने अर्जेन्टिनाका खेलाडी हुन् है। प्रश्न फेरि एकचोटि दोहोऱ्याउँ। 48औं कोपा अमेरिका 2024 को उपाधि कसले जित्यो भन्ने प्रश्न रहेको छ। विजेता राष्ट्र अर्जेन्टिना र उपविजेता कोलम्बिया र सेमी फाइनलमा पुग्ने राष्ट्रहरू क्यानाडा, अर्जेन्टिना, साथै कोलम्बिया र उरुग्वे र कोलम्बिया विरुद्ध अर्जेन्टिनाले 1-0 गोल हानेको थियो र तेस्रो स्थानमा चाहिँ उरुग्वे पर्न सफल भयो भने आयोजक मुलुक अमेरिका युएसए रहेको छ। र सो प्रतियोगिता सञ्चालन 15 जुलाई 2024 मा हार्ड रक स्टेडियममा भएको थियो है। खेलकुदसँग नै सम्बन्धित रहेको छ। 17औं संस्करणको युरोकप 2024 कुन देशले जित्यो भन्ने रहेको छ। यो चाहिँ स्पेनले जित्यो है। र उपविजेता इङ्ल्यान्ड रहेको छ भने आयोजक देश चाहिँ जर्मनी हो भने सर्वोत्कृष्ट खेलाडी रोड्री स्पेनका रहेको छ। यो मिति 2024 जुन 14 देखि जुलाई 14 सम्म रहेको थियो र सहभागी टिम 24 र जम्मा खेल भएको 51 र सेमी फाइनलमा प्रवेश गर्ने राष्ट्रहरू भनेको चाहिँ स्पेन, फ्रान्स, इङ्ल्यान्ड र नेदरल्यान्ड रहेको छ। प्रश्नलाई एकचोटि फेरि रिपिट गरौँ। 17औं संस्करणको युरोकप 2024 कुन देशले जित्यो? स्पेनले र उपविजेता चाहिँ इङ्ल्यान्ड रहेको छ भने आयोजक देश जर्मनी र सर्वोत्कृष्ट खेलाडी रोड्री स्पेन रहेको छ। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, आइएमएफ को कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ। आइएमएफ को कार्यालय चाहिँ वासिङटन डिसीमा रहेको छ। त्यस्तै गरी प्रश्न 18 यस प्रकार रहेको छ, एसडिआईमा पहिलो नम्बरमा कुन देश रहेको छ भन्ने प्रश्न रहेको छ। एसडिआईमा चाहिँ स्विजरल्यान्ड रहेको छ है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, दिएको विकल्प मध्ये कुन सही विकल्प हो छनौट गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो चाहिँ कर्णाली 7औं अधिकृतलाई 2081 सालमा भर्खरै सोधेको प्रश्न हो। 70मा भएको थियो त्यस्तै गरी नेपाल युएनमा प्रवेश 1955 भएको थियो भने नेपाल बिमस्टेकको सदस्य 2004 भएको थियो भन्ने प्रश्न रहेको छ। घमा चाहिँ सबै गलत भन्ने रहेको छ है। प्रश्न फेरि एकचोटि राख्न चाहे, दिएको विकल्पमध्ये कुन सही विकल्प हो छनौट गर्नुहोस् भन्ने प्रश्न रहेको छ। नेपालले युसँग द्वितीय सम्बन्ध 1975 गरेको थियो, ठिक छ छैन? नेपाल युएनमा प्रवेश 1955 भएको हो, यो पनि ठिक छ, यो पनि ठिक छ। नेपाल बिमस्टेकको सदस्य 2004 भएको हो, यो पनि ठिक छ। घ भन्ने रहेको छ, सबै गलत भन्ने छ, यो चाहिँ मैले झुकाउन राखेको, सबै के छ सही छ है। रहेको छ सोह्र योजना है, सोह्र योजनाले अब 85-86 सम्म आर्थिक वृद्धि दर लक्ष्य कति राखेको छ भन्ने प्रश्न रहेको छ। सोह्र योजनाले अब 85-86 सम्म आर्थिक वृद्धि दर कति लक्ष्य राखेको छ भन्ने प्रश्न रहेको छ। 7.3%, 7.3% चाहिँ सूर्य योजनाले लक्ष्य आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ 85-86 है। त्यस्तै गरी 84-85 को चाहिँ 7.9 थियो भनेदेखि अहिले घटेर 7.3 भएको छ है। अब आर्थिक सर्वेक्षण 2080-81 मा आर्थिक वृद्धि दर चाहिँ 3.87 रहेको छ है। यो चाहिँ आर्थिक सर्वेक्षणले चाहिँ 80-81 मा आर्थिक वृद्धि दर 3.87% रहेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 को लागि विश्व अर्थतन्त्रमा आर्थिक वृद्धि दर प्रक्षेपण 3.2 रहेको छ। नचुकिनु होला। प्रश्न फेरि एकचोटि म रिपिट गर्न चाहे, सौर्य योजनाले अब 85-86 सम्म आर्थिक वृद्धि दर लक्ष्य कति राखेको छ भन्ने प्रश्न रहेको छ। 7.3% 85-86 मा। त्यस्तै गरी 7.9 भनेको चाहिँ 84-85 मा थियो, बढेर अहिले घटेर 7.3 मा भएको छ है। त्यस्तै गरी आर्थिक सर्वेक्षणको कुरा गरौँ। आर्थिक सर्वेक्षण 80-81 मा चाहिँ आर्थिक वृद्धि दर 3.87% रहेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोष 2024 को लागि विश्व अर्थतन्त्रमा आर्थिक वृद्धि दर 3.2 रहेको छ। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। प्रश्न एकदम समसामयिक रहेको छ, परीक्षा केन्द्रित रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको कूटनीतिक सम्बन्ध कायम भएको अन्तिम मुलुक कुन हो भन्ने रहेको छ। किरिबेटी रहेको छ है। किरिबेटी चाहिँ 183औं चाहिँ नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको अन्तिम मुलुक हो 2024 जुलाई 17 है। किरिबेटी 183औं र जुलाई 24 17मा भएको थियो है। यो नेपालसँग कूटनीतिक सम्बन्ध र न्युयोर्कमा हस्ताक्षर भएको थियो। नेपालबाट लोकबहादुर थापा र किरिबेटीबाट टिबुरो टिटो बीले चाहिँ सो कूटनीतिक सम्बन्धमा चाहिँ के गरेको थियो, हस्ताक्षर गरेको थियो। यो प्रश्न चाहिँ आर्थिक सर्वेक्षणसँग सम्बन्धित रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न रहेको छ। 20.27 है, 20.27% चाहिँ गरिबीको रेखामुनि रहेको छ भने अब बहुआयामिक गरिबीको जनसङ्ख्यामा चाहिँ 17.4% रहेको छ। त्यस्तै गरी बहुआयामिक गरिबीको तीव्रतामा चाहिँ 42.5% रहेको छ भने बहुआयामिक गरिबी सूचाङ्कमा चाहिँ 0.074 रहेको छ। प्रश्न एकदम महत्त्वपूर्ण छ, मैले फेरि रिपिट गरेँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न रहेको छ। गरिबीको रेखामुनि 20.27% रहेको छ भने बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या 17.4% र बहुआयामिक गरिबीको तीव्रता चाहिँ 42.5%, तीव्रता चाहिँ अलि धेरै नै हुन्छ है, 42.5 रहेको छ र बहुआयामिक गरिबी सूचाङ्क चाहिँ 0.074 रहेको छ। प्रश्न रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। जुन 5 मा, जुन 5 मा चाहिँ विश्व वातावरण दिवस मनाइन्छ। र साथीहरूलाई अघिल्लो भिडियोको प्रश्नहरूको उत्तर तपाईँहरू माझ राख्न गइरहेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले रामसार साइटमा सूचीकृत भएका नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भन्ने प्रश्न राखेको थिएँ। धेरै साथीहरूले सही एन्सर लेख्नु भएको छ। मायागिरी, तीर्थकुमारी चौधरी, यस्ता आदित्य, दन्त रोकाए, लक्ष्मी भण्डारी लगायतका साथीहरूले चाहिँ भिडियोको तल कमेन्ट गर्नुभएको छ। उहाँहरूले चाहिँ रामसार सूचीमा सूचीकृत भनेर कमेन्ट गर्नुहुने साथीहरूको सही भएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र रामसार साइटमा सूचीकृत भएको नेपालको पहिलो सिमसार क्षेत्र चाहिँ इस्वी सम्वत 1987 12-17 मा चाहिँ पहिलो रामसार साइटमा सूचीकृत भएको कोशी टप्पु रहेको छ भने जसको क्षेत्रफल हेक्टर क्षेत्रफल चाहिँ 17,500 हेक्टर क्षेत्रफल रहेको छ। र अब यसलाई चाहिँ हामीले सबैभन्दा प्रथम, दोस्रो, तेस्रो, चौथो पनि हामीले याद गर्नुपर्ने हुन्छ कहिलेकाहीँ क्रम मिलाउनु भन्ने पनि आउन सक्छ प्रश्नहरू। पहिलो कोशी टप्पु, 20 हजारी ताल, घोडागढी ताल र जगदीशपुर जलाशय र रारा भन्ने रहेको छ। यसलाई चाहिँ मैले एउटा सूत्रबद्ध रूपमा लेखेको छु। कोशी टप्पु र 20 हजारी ताल घुम्न घोडागढी घोडा चढी जगदीश राम्रै तयारीमा गए। कोशी टप्पु र 20 हजारी ताल घुम्न घोडा चढी जगदीश राम्रै तयारीमा गए भन्ने मैले एउटा सूत्र बनाएको छु, जसबाट हामी याद गर्न सक्छौँ। कोशी टप्पु र 20 हजारी ताल भनेपछि 20 हजारी ताल घुम्न घोडा चढी भनेपछि घोडाघोडी भइहाल्यो, जगदीश भइहाल्यो, राम्रै तयारीमा गए भनेर हामीले सूत्रबद्ध तरिकाले पनि याद गर्न सक्छौँ। प्रश्न एकचोटि फेरि रिपिट गर्छु। रामसार सूची साइटमा सूचीकृत भएको नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भन्ने प्रश्न रहेको छ। इस्वी सम्वत 1987 12 17मा पहिलो रामसार साइटमा सूचीकृत भएको कोशी टप्पु रहेको छ, जसको क्षेत्रफल चाहिँ 17,500 हेक्टर क्षेत्रफल रहेको छ। पहिलो कोशी टप्पु, दोस्रो 20 हजारी ताल, तेस्रो घोडागढी ताल र चौथो चाहिँ जगतपुर जलाशय र रारा रहेको छ है। अब हामी तपाईहरुलाई यो भिडियोको अन्तिममा मैले एउटा प्रश्न राखेको छु, साथीहरूले अवश्य पनि कमेन्ट गर्नुहोला। प्रश्न यस प्रकार रहेको छ, NOTAM notice to air mean जहाजको उडान भर्न नमिल्ने सूचनासँग सम्बन्धित छ भने ब्ल्याक स्पोट केसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए बैंक तथा वित्तीय संस्थाको अवस्था देखाउने सूचाङ्क, बी बढी सडक दुर्घटना हुने भनी तोकिएको स्थान, सी वातावरण संरक्षण क्षेत्रमा सक्रिय अभियान, डी विश्वभर बाघको दोब्बर बनाउने उद्देश्य रहेको छ। कृपया यो भिडियोको तल अवश्य पनि यसको सही अनुसार के हुन्छ कमेन्ट गर्नुहोला है। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।